धेरै धेरै धन्यवाद दिन्छु। यद्यपि त्यसभित्र योजनाहरूको अङ्क के कति छ भन्ने कुराहरूको विषय भन्दा पनि पिछडिएको जिल्ला हुम्लालाई सम्झेकोमा तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। र यसको साथसाथै म केही इतिहासमा टेकेर पनि काम गर्नुपर्ने अवस्था हुन्थ्यो। नीति र नियम विधि के को निमित्त बनाइएको हो, त्यो विधिलाई नटेक्ने हो भने, कुनै सन्धि सम्झौतालाई कार्यान्वयन नगर्ने हो भने त्यसको अर्थ रहन सक्दैन। योभन्दा गत वर्षको आर्थिक वर्षमा एक विद्यालय एक नमुना विद्यालय एउटा पालिका बटम लाइनको रूपमा अगाडि बढाइएको थियो र त्यसैको बारेमा सङ्घर्ष पनि भएको थियो। हामीले यो हलमा देखेकै यही सम्मानित हलमा हामीले यसका क्रियाकलापहरू देख्ने गऱ्यौँ। तर अहिले त्यो कहाँ गयो, किन यो कुराहरू उल्लेख भएन? आफू नहुँदाखेरि कुराहरू उठाइराख्ने र आफू भइसकेपछि यी कुराहरूलाई लत्याएर लिने यो किन गरिन्छ? हुम्ला जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 क मा रहेको एकमात्र आवासीय विद्यालय छ त्यहाँ, सिमाली आवासीय विद्यालय। त्यसको लागि छुट्टै रकम हो भने त मलाई केही भएन, तर त्यो विद्यालय आधा बनेको छ, तर पनि विद्यार्थीहरू त्यहीँ बसेर पढिरहेका छन्। अहिले त्यो सिमाली आवासीय विद्यालयको निमित्त रकम यो पुस्तकमा देखिएन। यसको व्यवस्थाको निमित्त म सरकारलाई सभामुखज्यू मार्फत माग गर्दछु। त्यस्तै गरेर सरस्वती मावि जैरको भवन निर्माणको लागि सिफारिस भएको थियो, त्यो स्थानीय स्तरबाट पनि भयो र मान्यको सिफारिसमा पनि त्यो आएको थियो, जहाँ अहिले पनि टिनहरू खिया लागेर पुरै माथिको पानी जे आउँछ त्यो तल झर्ने अवस्थामा छ र त्यहाँको खेल मैदान पनि राम्रो छैन। यसको लागि व्यवस्था गर्नुपर्ने थियो, यो राखिएन। त्यस्तै गरेर सर्केघाटको सूर्यज्योति आधारभूत विद्यालयको निमित्त स्थानीय स्तरबाट पनि र हामीबाट पनि सिफारिस भएको थियो, यसको व्यवस्था हुन सकिरहेको छैन। त्यो विद्यालयमा न अहिलेसम्म पानी, खानेपानी छ, न चर्पी छ, न मैदान छ। त्यो चाहिँ एकदम दूरदराजमा छ। त्यो चाहिँ के भन्छ पानीमूल, सरकार गाउँपालिकाको पानीमूलमा। र अदानचुली गाउँपालिकामा भर्खरैको असिना पानीबाट आएको बाढीबाट सूर्योदय माविको भवन, त्यहाँको छात्रावास भत्केको थियो र त्यो भौतिक पुनर्संरचनाको निमित्त भनेर त्यहाँबाट प्रशासनिक रिपोर्टसहित यहाँ मन्त्रालयमा पेश गर्दा पनि यो कुराहरू हुन सकेन। र कैयौँ भवन निर्माणको निमित्त 30 लाखभन्दा तलका योजनाहरू छन्। यो अत्यन्तै कम रकम हो र नीतिमा पनि हिजो 30 लाखभन्दा तलको भवन र सडकहरू नगर्ने भन्ने कुराहरू भइरहेको थियो। अब यो वर्षदेखि कसरी नीति चाहिँ परिवर्तन भयो र त्यस्तै गरेर विद्यालय भौतिक सुधार भनेर 40वटा भौतिक सुधारका कार्यक्रमहरू गत वर्षको आर्थिक वर्षमा हामीले देखेका थियौँ। अहिले यो कुराहरू देखिएको छैन। यी कुराहरूलाई पनि चाहिँ त्यहाँ राखियोस्। र अब सामाजिक विकास मन्त्रालयको म यति नै कुराहरू राखेँ। अब उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयतिर आएको छु। यो मन्त्रालय पनि आफैमा एउटा महत्त्वपूर्ण मन्त्रालय हो र नीति तथा कार्यक्रमको बुँदा नम्बर 6 मा उद्योग पर्यटन कृषि र पशु क्षेत्रमा विशेष कार्यक्रम सञ्चालन मार्फत रोजगारीको सिर्जना गर्दै समृद्धि हासिल गर्ने भन्ने कुराहरू उल्लेखित छ। त्यस्तै गरेर बजेट वक्तव्यको बुँदा नम्बर 19 मा कृषि, वन, उद्योग तथा सेवा क्षेत्रको विकास मार्फत नवप्रवर्धन उद्यमशीलता प्रवर्धन गर्दै सिप विकास तथा लक्षित कार्यक्रम सञ्चालन गरी रोजगारी तथा स्वरोजगारीका अवसर सिर्जना गर्ने र त्यसबाट गरिबी, बेरोजगारी, परनिर्भरता, पछौटेपनको दुष्चक्र, त्यो चाहिँ दुष्चक्र यो एउटा शब्द छ, बाट समाजलाई मुक्त गर्ने भन्ने कुराहरू उल्लेखित भएको छ। बजेट वक्तव्यकै बजेटको प्राथमिकताको बुँदा नम्बर गमा कृषि, उद्योग, पर्यटन प्रवृत्तिको विकास विस्तार र लगानी गरेर त्यहाँबाट रोजगारी गर्ने दिने भन्ने कुराहरू उल्लेखित भएको छ। त्यो भए हुनाले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय एउटा यस्तो महत्त्वपूर्ण मन्त्रालय हो जसले कर्णाली प्रदेशमा रहेका गरिबहरूलाई उद्योग मार्फत, वनको मार्फत समृद्धि र सुखारी बनाउनुको निमित्त काम गर्न अगाडि बढ्छ भन्ने लागेको थियो। तर आज यो पुस्तक हेर्दै गर्दा, बजेट हेर्दै गर्दा डिभिजन वन कार्यालय अन्तर्गत विनियोजित बजेटमा माननीय मन्त्रीज्यूको जिल्लामा 26 करोड 7 लाख 32 हजार छ भने मेरो जिल्ला हुम्लामा 8 करोड 79 लाख 95 हजार छ र त्योभन्दा तल जाजरकोटमा 7 करोड 50 लाख 88 हजार छ वन डिभिजन उसमा। अब दुना फरक हुनु त ठिकै थियो, त्यहाँ फरक हुँदाखेरि कसको चित्त नदुख्ला? यो मनन र महसुस गर्नुपर्ने कुराहरू छ। र हामी त्यो कुराहरूमा निर्देशित थियौँ, हाम्रो नेतृत्वहरूले त्यो कुराहरूमा निर्देशित गर्नुभएको थियो र हामी त्यो कुराहरू पालन गरिरहेका थियौँ। मन्दिरमा पैसा खर्च नगरौँ, सानोतिनो घोरेटो बाटोमा पैसा खर्च नगरौँ, कोही घेराबार हाल्ने कुराहरूमा पनि पैसा खर्च नगरौँ, त्यो उत्पादनमूलक हुँदैन। जहाँ जहाँ उत्पादन हुन्छ त्यो क्षेत्रमा पैसा खर्च गरौँ भन्ने कुराहरू नीति आज बनेको त होइन। हामी यहाँ आएदेखि यही कुराहरू सुनिरहेका थियौँ। तर आज गाईको मूर्ति बनाउनुको निमित्त 3,66,000 रुपियाँ, माईको मूर्ति बनाउनुको निमित्त 11,34,000 रुपियाँ बजेट उल्लेखित छ भने जिउँदो गाई चर्ने पाटन खर्कको निमित्त जम्मा 10 लाख रुपियाँ, त्यो खर्क चरण व्यवस्थापनको निमित्त 10 लाख रुपियाँ, गाईको मूर्ति बनाउन 3,66,000 भने माईको मूर्ति बनाउनुको निमित्त 11,34,000। कतिसम्मको यो न्यायसङ्गत छ? अनि मुख्यमन्त्री दलित आयोजन कार्यक्रमको लागि कर्णाली प्रदेशमा रहेका 29% दलित समुदायको लागि 5 करोड रकम छुट्याइएको छ। त्यसमध्ये पनि यहाँ दुईवटा फ्याकल्टी देखियो। मुख्यमन्त्री दलित आय आर्जन विकास कार्यक्रममा 3 करोड र मुख्यमन्त्री दलित आय आर्जन बाँडफाँड हुने रकम 2 करोड भनेर भनेको छ। अब यो कहाँ बाँडफाँड हुने हो र त्यस्तो छ भने आज हामीले देखिरहेका छौँ मन्दिर र देउताका थानको निमित्त अन्य मान्यज्यूहरूले त जम्मा 7 करोड भन्नुभयो, मैले 12 करोड निकालेँ। कसरी अब त्यो हेर्दै जाँदाखेरि 12 करोड 7 लाख रुपियाँ मन्दिरको निमित्त छुटिएको छ। म विवरणसहित भन्छु, रुकुममा 3वटा 45 लाख, सल्यानमा 12वटा 2 करोड 25 लाख, डोल्पामा 2वटा 65 लाख, जुम्लामा 7वटा 1 करोड 75 लाख, मुगुमा 2वटा 1 करोड 70 लाख, हुम्लामा 5वटा 95 लाख, कालीकोटमा 5वटा 75 लाख, जाजरकोटमा 3वटा 45 लाख, दैलेखमा 11वटा 1 करोड 75 लाख 65 लाख, सुर्खेतमा 11वटा 1 करोड 65 लाख। तर 29% दलितको निमित्त 5 करोड रकम छुट्याइन्छ। म कर्णाली प्रदेश सरकारलाई सभामुखज्यू मार्फत म भन्न चाहन्छु, न्यायसङ्गत उत्पादनशील बजेट हो यो। मेरो हुम्लामा गाउँै पछि ठुला ठुला देवताहरू छन् र घर घर पछि देवताहरू छन्। यदि त्यहाँ माग गर्ने हो भने कर्णाली प्रदेशको 32 अरब बजेट चाहिँ त्यही मन्दिरमा जान्छ। त हामीले माग गरेनौँ। यसरी समृद्धि हुन सक्छ, यसरी रोजगारीको सिर्जना हुन सक्छ, यसरी पछाडि पारिएको वर्ग समुदायको उत्थान हुन सक्छ, उनीहरूको समृद्धि हुन सक्छ, उनीहरू सुदृढ हुन सक्छन्, यसरी उद्योगहरू निर्माण हुन सक्छन्। त्यसैले यो बजेट कर्णालीका गरिब निमुखा जनताहरूको निमित्त होइन, यिनीहरूको भावनाको विरुद्धमा यो बजेट छ, भावनाको विरुद्धमा यो बजेट छ। यहाँ अचम्मको कुराहरू, हवाई उडान सहुलियतमा 40 लाख राखिन्छ भने मूर्तिमा 12 करोड राखिन्छ भने मन्दिरमा यो बजेटलाई हामीले कसरी मूल्याङ्कन गर्ने? यो यहाँको गरिबको पक्षमा छ कि छैन? मूल्याङ्कन गरोस् सरकारले। यो बजेटले यहाँको हित गर्छ कि गर्दैन मूल्याङ्कन गरोस्। म माननीय सभामुखज्यूलाई आग्रह गर्दछु, यो बजेट